नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
सो साथीहरू, आजको यो विषयवस्तु मार्फत रहेर यो ट्रिग्नोमेट्रीको न्युमेरिकल कसरी सल्भ गर्ने त, यो हिसाबले हामीले कसरी सल्भ गर्यो भने हामीले नम्बर आउँछ त, 3 नम्बरको आउँछ। यस्तो होला, हामीले यसो गरी सल्भ गरेर नेक्स्ट भिडियोमा म A plus B plus C बराबर पाई रेडियनवाला भिडियो लिएर आउँछु। त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नु होला र त्यसपछि हामीले हाइट एन्ड डिस्टेन्सको पनि भिडियो लिएर आउँछु। र यिनी भनेको 24, 25, 26मा सोध्छन्। 24मा यस्तै टाइपको सोध्छ भने हाम्रो 25मा हाम्रो के सोध्छ, यो सोध्छ र 26मा हाइट एन्ड डिस्टेन्सबाट सोध्छ। त्यो पनि म भिडियो लिएर आउनेछु। त्यसको लागि च्यानलमा जोडिरहनु होला र तपाईँहरूको माया साथ सपोर्ट यस्तै रहिरहोस् भन्ने उद्देश्यले अब म यो भिडियोलाई सुरु गर्नेछु। अब यो भिडियो सुरु गर्नुभन्दा पहिला सुरुमा हामीले के गर्नुपर्ने हुन्छ, यहाँ हेर्नुहोस् त एकचोटि, कस 8a र साइन 8a दिएको छ। हामीले निकाल्नुपर्ने के छ, 1 minus sine square 2a plus 1 by 8 sine 4 2a भनेर हामीले निकाल्नुपर्ने हुन्छ आरएचएसमा। सुरुमा तपाईँले एलएचएस गरेर cos 8a plus sine 8a यति गरेको। अब यो भनेको के हो भने cos 4a को whole square plus sine 4a को होल स्क्वायर यति गरेको। अब यति गरिसकेपछि अब के हुन्छ त, यहाँ हेर्नुहोस् है त। अब त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा मेन कुरो cos 4a को स्क्वायर sin 4a को स्क्वायर त गरिसक्यौँ हामीले। अब यो गरिसकेपछि अब यसलाई a मानिस एकचोटि, यसलाई b मानिस भनेपछि a square plus b square को फर्ममा लिएर जानुपर्ने हुन्छ। किनभने a plus b को होल स्क्वायर प्लस 2ab भन्ने त हामीले पढिसकेका छौँ भने यो फर्मुला यदि a square minus b square formula आएको भने हामीले के लगाउँथ्यौँ, हामीले a plus b a minus b भनेर लाउँथ्यौँ। त्यसरी लाउनु पर्ने हुन्थ्यो भने अब यसमा भने a plus b a square plus b square formula लगाएर जाने, यो भनेको cos 4a plus sin 4a भयो भने यो होल स्क्वायर छँदैछ प्लस 2 त हाम्रो फर्मुला छ। यो भनेको के हो, cos 4a र sin 4a भने यति त हामीलाई थाहा छ। अब यति भइसकेपछि अब के हुन्छ त भने cos square a है, cos square a plus sin square a। अब फेरि किन यो लेखेको भन्दाखेरिमा अब यहाँ हेर्नुहोस् कि यो माइनस हुन्छ यहाँनिर, यो माइनस हुन्छ हाम्रो। माइनस भइसकेपछि अब के हुन्छ त भने यहाँ हेर्नुहोस् है, अब के हुन्छ त हाम्रो, अब यहाँ हेर्नुहोस् है, अब के हुन्छ त भने मुख्यतः यो माइनस भएपछि यहाँ प्लस हो यहाँ माइनस, यहाँ प्लस भने यहाँ माइनस हुन्छ भने अब के यसलाई डबल चोटि लेखेको प्लस स्क्वायर गरेर लेखेको भने यहाँ पनि त्यही नै cos square a plus minus यहाँ प्लस यहाँ माइनस साइन स्क्वायर ए लेख्यौँ है त। अब यहाँ फेरि स्क्वायर छँदैछ, यो स्क्वायर त छँदैछ भने भित्रको यसलाई के गर्यौँ भने ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा लेख्यौँ, ए स्क्वायर प्लस बीको फर्ममा लेख्यौँ। त्यही भएर a plus b a minus b भनेर मैले डाइरेक्टली यो लेखेँ र यसलाई यो स्टेप तल गरेर चाहिँ कस स्क्वायर माइनस ए लेख्न सक्नुहुन्छ भने यसो गरी लेखिसकेपछि हाम्रो पछाडिको के लेख्ने अब यहाँ हेर्नुहोस् है। अब पछाडिको त छ, अब फेरि हामीले के लेख्ने 1 बाई 8 त हामीलाई के भनेको छ आरएचएसमा देखाउनु पर्ने छ भने आरएचएसमा देखाउनु पर्ने भने त्यो हामीले थप्नु पर्ने हुन्छ। जस्तै यहाँ 1 बाई 2 थियो भने त्यो 1 बाई 2 हामीले थप्थ्यौँ यसरी 1 बाई 2 थपिसकेपछि के गर्थ्यौँ यसो गरेर 2 साइन ए कस ए र 4 त हाम्रो छँदैछ। अब यो 4लाई चाहिँ हामीले यहाँ बाहिर लेखेको। अब भन्नु होला सर साइन 4 ए कहाँ गयो भन्नु होला, साइन 4 ए कहीँ पनि गएको छैन, साइन 4 ए त्यही छ। हामीले जस्ट त्यसलाई स्क्वायरमा लेखेको 4लाई है, के गरेको साइन 4लाई हामीले स्क्वायरमा लेखिदिएको, त्यो साइन 4लाई स्क्वायरमा लेखिसकेपछि अब के गर्नुपर्ने हुन्छ भने अब यहाँ हेर्नुहोस् एकचोटि कस स्क्वायर ए हाम्रो पछाडिको त स्यामै छ। अब एकछिनमा म पछाडिको लेख्छु है, पछाडिको छ 1 बाई 8 त हाम्रो छँदैछ, 1 बाई 8 त छँदैछ भने अब हामीले फर्मुला पढेको के पढेको भन्दाखेरि 2 साइन ए कस ए भनेको के पढेका थियौँ, साइन 2 ए भनेर पढेका थियौँ है। अब साइन 2 ए पढिसकेपछि अब के हुन्छ त भने यहाँ हेर्नुहोस् है, अब साइन 2 ए भनेको के हो भने के हाम्रो पनि साइन 2 ए है, साइन 2 ए। अब हाम्रो त यहाँ 4 त छँदैछ अलरेडी, 4 त यो 4लाई मात्र बाहिर लेखेको, अब यो 4लाई भित्र लेख्यो भने यसरी लेखिन्छ है। अलिअलि त यहाँनिर त 8 यति त मिल्यो। अब अगाडिको कसरी मिलाउनु भने अब यहाँ हेर्नुहोस् भने अब के गर्नुपर्ने हुन्छ भने 1 पोइन्ट यो भनेको त हाम्रो 1 हो, तपाईँले सम्झिनुहुन्छ। Cos square A plus sine square A भनेको 1 हो, तपाईँले भन्नुहुन्छ। अब यो cos square A minus sine square A भनेको के हो? कस, यति बुझ्नु भयो, 2 ए को स्क्वायर हो कि ए को स्क्वायर, यति बुझ्नु भयो, यति भयो, यो भयो। अब यति भइसकेपछि अब के हुन्छ? यति त हामीले लेखिसक्यौँ। अब तल भने के लेख्ने? यो कस 2 ए भनेर यो स्क्वायरलाई अब भित्र ल्याउनु, कस स्क्वायर 2 ए भनेर भित्र ल्याउनु है, प्लस 1/8 अनि साइन 4 2 ए त अलरेडी हाम्रो छँदैछ। अब एकचोटि ल यो हेर्नुहोस् त, यो हेर्नुहोस् त, एकचोटि यो हेर्नुहोस् त, हाम्रो त मिलेन त, यति भाग हाम्रो मिलेन। अब के गर्नु त भन्दा त्यो हेर्नुहोस्, तपाईँले फर्मुला त एकदम एक्ज्याक्टली पढ्नुभएको छ, एक्ज्याक्टली पढ्नुभएको छ भने त्यो हामीले कस स्क्वायर 2 एलाई कसरी पढेका थियौँ? कस स्क्वायर 2 थीटालाई हामीले कसरी पढेका थियौँ? 1 minus sine square 2 A भनेर पढेका थियौँ। 1 minus sine square 2 A पढिसकेपछि प्लस अब हाम्रो यो त छँदैछ साइन 4 2 ए भनेर यसरी पढिसकेको छ। अब एक्ज्याक्टली हेर्नु त माथि आरएचएसमा यो सेम छ, सेम छ, हामीले निकालेको आरएचएसको सेम छ भनेपछि बराबर आरएचएस प्रुफ भइसकेको छ। यसरी प्रुफ भयो। अब मेन कुरो सुरुमा के गरेको भने यो 8लाई टुक्राएर होल स्क्वायरमा लगेको, त्यसपछि ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा लेखेको, त्यो सूत्र लेखेको। अब फेरि यसलाई के गरेको, यसलाई यसो गरेर ए स्क्वायरको होल स्क्वायरमा ल्यायौँ, त्यसपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा ल्यायौँ यो, र त्यसपछि वरि 1/8 हामीले थपेको, र त्यसपछि यो त सेम टु सेम लेख्यौँ। अनि 1 पोइन्ट यो भनेको त 1 हो, यो भनेको कस 2 ए हो, त्यो होल स्क्वायर गऱ्यौँ। अब यो होल स्क्वायर भएपछि कस स्क्वायर 2 ए भनेर लेख्यौँ, यो स्क्वायर भित्र आएको छ। अब यो त हामीले सेम लेखेका छौँ भने अब तपाईँले फर्मुला याद गर्नुभएको छ। तपाईँले फर्मुला याद गरिसकेपछि के पढ्नुभएको थियो? कस स्क्वायर 2 ए बराबर हामीले 1 minus sine square 2 A भनेर पढेको। यति त हामीले पढेको। अब यति पढिसकेपछि हामीले त्यही नै लेखेको प्लस 1 बाई साइन 4 2 ए भनेर यति लेखिसक्यौँ, बराबर हामीले निकालेको एन्सर र आरएचएसमा म्याच खायो, बराबर आयो। अब यो बराबर आइसकेपछि हाम्रो के हुन्छ? आरएचएस प्रुफ हुने भयो है त। हामीले यसरी नै बुझ्नुपर्ने हुन्छ, मेन कुरो यस्तै गर्ने हो यसरी। अब तपाईँले यस्तो पनि गर्न सक्नुहुन्छ है, यस्तो पनि मजाले सक्नुहुन्छ। यो 24मा फिक्स सोध्छ हाम्रो, जस अङ्कमा 3 भएको छ, यति गरेर तपाईँले 3 नम्बर प्राप्त गर्नुहुने भयो। अब हाम्रो नेक्स्ट प्रश्न छ है त। अब एकचोटि हेर्नुहोस् त, अब एकचोटि हेर्नुहोस् त, हामीले निकाल्नु पर्ने छ यो। अब यो हिसाब गरेर म यो भिडियो इन्ड गर्न चाहन्छु। अब तपाईँले यो निकाल्नु पर्ने छ, कट ए निकाल्नु पर्ने हुन्छ। अब कट ए निकाल्दाखेरि हामीले के गर्नुपर्ने, सुरुमा जसले यो स्याम्पलै लेख्यौँ यो टेन ए भनेर, plus 2 tan A plus 4 tan 4 A plus अब आउँछ यहाँनिर हेर्नुहोस् त, एकचोटि यहाँनिर चाहिँ 8 कट 8 ए छ। यो कट 8 लाई के गर्ने हामीले 8 अपन यो 8 अपन र कट एलाई भने टेन 8 ए है। अब यो भनेको के हो? 1 कट ए, कट ए भनेर सम्झिनु होला, त्यो भनेको 1 अपन टेन ए को रूपमा लेख्नु है त। अब फेरि हाम्रो टेन एलाई सेम लेख्नुहोस् है, टेन एलाई सेम लेख्नुहोस् र 2 tan 2 A, 2 2 A, 2 tan 2 A plus 4 tan 4 A plus अब फेरि 1 अपन टेन ए भनेको के हो? 1 भन्नुहोस् त, 1 minus tan square 4 A यति लेखेको त हामीले। अब यो 2 टेन 4 ए यति लेखेको हेर्नुहोस् त, हामीले यति त लेख्यौँ। अब यति लेखेपछि अब अर्को के गर्नुपर्ने हुन्छ त्यो हेर्नुहोस् एकचोटि। अब अर्को हामीले के गर्नुपर्ने हुन्छ त्यो एकचोटि हेर्नुहोस् है त। अब अर्को हामीले के गर्नुपर्ने हुन्छ त्यो हेर्नुहोस्। अब फेरि त्यो जबसम्म अब यसलाई पनि सेम सार्दिने एकचोटि, प्लस 2 टेन ए प्लस अब 4 टेन एलाई नि एकचोटि सेमै लेख्नु। अब त यो के हुने भयो? 4 हुने भयो, यो काट्यो भने 4 हुने भयो, अपनमा हेर्नुहोस् है, अपनमा टेन 4 ए हुने भयो कि टेन 4 टेन ए हुने भयो है। सरी, यस्तो यो त यतिसम्म सेम जाने भयो। अब यो भनेको के हो? 4 त भयो हाम्रो, टेन 4 ए छ तल, माइनस 4 टेन 4 ए यति लेख्नु भयो, माइनस टेन 4 ए त लेखिसक्यो। अब यो भनेको के हो भने अब तल तपाईँले के लेख्नु, फेरि टेन ए लेखिहाल्नुहोस्, प्लस 2 टेन ए पनि लेख्नुहोस्, 2 टेन 2 ए लेखिहाल्नुहोस्।
प्लस अब यसलाई हामीले यति त गरिसक्यौँ। अब यसलाई के गर्नुपर्ने हुन्छ? यो र यो त हाम्रो बराबर भयो भनेपछि यो र यो त हाम्रो प्लस माइनस क्यान्सल भयो है। यो र यो प्लस माइनस त क्यान्सल आउट हुने भयो, क्यान्सल आउट हुने भयो भने अब हाम्रो यो मात्र बाँकी हो, 4 tan 4 a, यति बाँकी हुने भयो। अब भनेको के हो भने मेन कुरो यही हेर्नुहोस् त, अब त यो र यो आयो, अब फेरि यसलाई सल्भ गर्नुपर्ने हुन्छ कि है। यसलाई सल्भ गरेर यो काटिन्छ, यसलाई सल्भ गरेर यो काटिन्छ, बल्ल हाम्रो के आउँछ? एन्सर आउँछ। हो, त्यसरी गरेर एन्सर आइसकेपछि हामीले सजिलै बुझ्न सकिन्छ। अब यसलाई पनि टेन ए भनेर लेखिहालौँ, प्लस टू टेन ए भनेर लेखिहालौँ, प्लस गरेर अब फेरि यसैलाई यस्तै गरेर लेखौँ कि 4 1 minus tan square 2 a upon के लेखिने? टू टेन टू ए। यति बुझ्नुभयो? हेर्नुहोस् त, यति बुझ्नुभयो? अब यति बुझिसकेपछि अब यहाँ हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस् है एकचोटि। अब एकचोटि ध्यान दिएर हेर्नुहोस् है। अब यहाँ के हेर्नुहोस् भने मेन कुरो रफली गर्दाखेरि हामीले के कसरी गर्न सकिन्छ भने तपाईँले यही झुकिनुहुन्छ। मेनली अब फेरि यसलाई टेन लेखिहालौँ, प्लस टू टेन ए लेखिहालौँ, टू टेन लेखिहालौँ। अब यो भनेको के, यस्तै गरेर लेखौँ, लेखौँ त, लेखौँ 2 upon tan 2 a minus अब फेरि टू भन्नुहोस् टेन टू ए। एकचोटि हेर्नुहोस् त, माइनस र प्लस भने यो क्यान्सल आउट हुने भयो, हाम्रो क्यान्सल आउट भयो। अब क्यान्सल आउट भइसकेपछि अब म माथि गर्छु है त। यो माथि लेख्नुभयो, एकचोटि भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ, यसरी हेर्नु होला। र अब फेरि यसलाई फेरि बराबर टेन ए त हाम्रो अहिले छँदैछ, प्लस यो त क्यान्सल आउट भएपछि यो मात्र बाँकी भयो, टू टेन ए मात्र बाँकी हुने भयो है, टू टेन टू ए मात्र बाँकी हुने भयो भने टू मात्र बाँकी हुने भयो भने अब चाहिँ के हुने भयो भने यति गरिसकेपछि अब फेरि टेन ए है प्लस अब यसलाई पनि यस्तै गरेर जस्तो गरौँ कि यस्तै गरेर जस्तो कसरी गरेका थियौँ हामीले, भन्नुहोस् त एकचोटि कमेन्टमा भन्नुहोस् त। टू टेन टू ए मेन कुरो फर्मुला पढ्नु छ, यो फर्मुला पढ्नु छ मेन। अब टेन ए प्लस अब यो भनेको के हाम्रो भन्नुहोस् त एकचोटि, 2 1 minus tan a tan square a upon के हाम्रो टू टेन ए, बुझ्नु भयो? टू टेन ए। अब फेरि यहाँ लेख्दिनँ, अब फेरि हेर्नुहोस् त एकचोटि, फेरि हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, फेरि यसरी लेखौँ। अब टेन ए प्लस लेख्नु भयो 1 upon tan a minus tan a भनेर लेख्नु। एकचोटि हेर्नुहोस् त, प्लस माइनस क्यान्सल आउट हुन्छ। अब हाम्रो बच्छ कि 1 upon tan a, 1 upon tan a बच्यो। अब 1 अपन टेन बच्दाखेरि अब तपाईँले फर्मुला के पढ्नुभयो भने 1 अपन टेन ए को पछि हामीले तपाईँले फर्मुला के पढ्नुभयो? 1 अपन टेन ए भनेको कट ए त पढ्नुभयो तपाईँले, कट ए पढ्नुभयो। 1 अपन कट भनेको के हो? टेन हो। 1 अपन टेन भनेको कट हो भने यसरी नै पढ्नुभएको। यसरी हाम्रो आरएचएसमा आएको थियो भने बराबर आरएचएस प्रुफ भयो है। यसरी बुझ्न रफली सुरुमा चाहिँ के गरेको भने त्यो एक कट एलाई टेनको रूपमा लेख्यौँ, त्यो 8 अपन टेन यति त्यो आउँछ समथिङ, त्यसलाई सल्भ गरेर यसको रूपमा ल्यायौँ, यसलाई सल्भ गरेर यस्तो रूपमा ल्यायौँ, फेरि यसलाई ल्यायौँ, यसलाई गरेर लास्टमा कट ए आयो। यसरी आउने यस्ता प्रश्नहरूलाई धेरै नै झुकाउन सक्छ। तपाईँले यस्ता प्रश्नहरूले सजिलै गर्न सक्नुहोस् भन्नु हुँदै चाहिँ म यो लाइभमा पनि गराइसकेको छु, लाइभमा पनि तपाईँले चेकआउट गर्नु होला भने। र अब म लास्ट क्वेसन गराउँछु, त्यसपछि म यो भिडियोलाई इन्ड गर्छु। म अघि नै भनेको यो भिडियो इन्ड गर्छु र अब लास्ट क्वेसन गराउँछु। त्यही भएर सम्पूर्णजनाले हेर्नु होला, च्यानलमा जोइन हुनु होला। र छिटो हामी 20K पनि कम्प्लिट गर्नेछौँ, छिटो हामी 20K पनि पुग्नेछौँ। अब तेस्रो नम्बरको क्वेसन रहेको छ, हेरौँ है त। तेस्रो नम्बरको क्वेसनमा के भएको छ त? अब तेस्रो नम्बरको क्वेसन हेरौँ है त। अब तेस्रो नम्बरको क्वेसन ऱ्यान्डमली सिम्पल तरिकाको छ। तपाईँ तेस्रो नम्बरको मा केही पनि झुकिनु पर्दैन है त। तेस्रो नम्बरमा हामीले केही पनि झुकिनु पर्दैन। किन झुकिनु पर्दैन भने एकदम सिम्पल तरिका छ। तपाईँले यो हिसाब गर्नुहोला भने अब यहाँ हेर्नुहोस् त, हाम्रो अघिको जस्तो यो sin 6A plus sin 6A cos 6A भनेर दिएको छ, बराबर 1 minus 3 by 4 साइन स्क्वायर 2a भनेर अघि गरे जस्तै हो। अब यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ? होल क्युबमा लानुपर्ने हुन्छ। अब यो होल क्युबमा कसरी लानु त भन्दाखेरि साइन 6a plus cos 6a भनेर यो हाम्रो एलएचएस भयो है त। अब यो साइन 6a भनेको साइन स्क्वायर ए को क्युब प्लस कस स्क्वायर ए को क्युब भनेर लेखिसक्यौँ। अब यति लेख्यौँ, यति लेख्यौँ, हेर्नुहोस् त एकचोटि, यति लेख्यौँ। यो के हुन्छ? के गर्यो? यति लेख्यौँ, हेर्नुहोस् त एकचोटि। अब के को फर्ममा गयो सूत्र हेर्नुहोस् त, फर्मुला याद गर्नुहोस् त, तपाईँले फर्मुला याद गर्नुहोस् त, हामीले के को फर्मुला हामीले अब फर्मुला हेर्नुहोस् त, a cube plus b cube, a cube plus b क्युबको formula के हो भन्नुहोस् त, भन्नुहोस् त, ए क्युब प्लस बी क्युबको फर्मुला के हो? Sine square A plus cos square A, बुझ्नु भयो? अब फेरि साइन स्क्वायर स्क्वायर गर्नु 4a भयो है, minus sine square A cos square A plus cos 4a, यति त लेख्यौँ। अब यति लेखिसकेपछि अब तपाईँले के गर्नुपर्ने हुन्छ हेर्नुहोस् है। अब तपाईँले यो र यो त हामीले वान भन्ने सम्झिहाल्नुभयो, वान त सम्झिहाल्नुभयो। अब फेरि हेर्नुहोस् त एकचोटि, साइन स्क्वायर के ए स्क्वायर लेख्यौँ, यसलाई चाहिँ साइन स्क्वायरको रूपमा लेख्यौँ क्या। अब प्लस, अब यसलाई पनि कस स्क्वायरको रूपमा लेख्यौँ, लेख्यौँ त। अब यति लेखिसकेपछि पछाडिको हाम्रो जस्ताको तस्तै छ, साइन स्क्वायर कस स्क्वायर छँदैछ, sine square cos square A त अलरेडी हाम्रो छँदैछ है, छँदैछ। अब यो भइसकेपछि अब के हुन्छ त मेन ऱ्यान्डम यहाँ हेर्नुहोस् है त। अब तपाईँले मेन कुरो जान्नुपर्ने यो वान त वानै लेखिहाल्यौँ। अब फेरि साइन स्क्वायर ए प्लस के लेख्ने cos square A whole square भयो। अब minus 2 sine square A cos square A, यति लेखेको, यति लेखेको हेर्नुहोस् त। यसलाई होल स्क्वायरमा लग्यौँ है, यो यहाँ लेख्यौँ, यति बुझेको। अब पछाडिको माइनस त हाम्रो अलरेडी छँदैछ, छँदैछ, हाम्रो छँदैछ, यो छँदैछ। अब यहाँ हेर्नुहोस् त, अब यही आउँछ, हामीले राम्ररी गर्नुपर्ने यही आउँछ। यति त गरिसक्यौँ हामीले, यति त हामीले गरिसक्यौँ, गऱ्यौँ। अब तपाईँले के गर्नुपर्ने हुन्छ, अब यो भनेको त वान हो, माइनस अब थ्री कहाँबाट आयो भन्नु होला है, थ्री कहाँबाट आयो? हामीले गोजीबाट निकालेको, गोजीबाट निकालेको। अब फेरि तपाईँले sine square A cos square A त हाम्रो छँदैछ, छँदैछ, sine square A cos square A त छँदैछ भने अब तपाईँले के गर्नुपर्ने हुन्छ, फेरि यो भित्र पनि फोर राख्ने। यसरी हेर्नुहोस् है, 1 माइनस 3 बाई 4 र फोर चाहिँ के गरिदिनु पर्ने हुन्छ, sine square A cos square A, यति लेखेको होल स्क्वायर छँदैछ है। यहाँ फोर गरिसके, डिभाइड फोर गरिसके, यो पनि यहाँ गर्नुपर्ने हुन्छ। अब तपाईँले यहाँ हेर्नुहोस् कि एकचोटि यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् त एकचोटि, 1 माइनस 3 बाई 4 त लेखिसक्यो, लेख्यौँ। अब 2 sine A cos A whole square लेख्यौँ, लेख्यौँ। जुन यो स्क्वायर छ, यो स्क्वायर गर्दा के हुने भयो हाम्रो यो टू हुने। अब फेरि ऱ्यान्डम त तपाईँले त बुझ्नु भयो, 1 माइनस 3 बाई 4 त हामीले लेखिसक्यौँ। अब यो भित्रको भनेको के हो? 2 साइन ए कस ए भनेको के हो? Sine 2। अब स्क्वायर हाम्रो यहाँ भित्र आउँछ कि यो स्क्वायर बाहिर छ, त्यो स्क्वायर भित्र आउँछ भने अब एकचोटि हेर्नुहोस् त, यसलाई चाहिँ आरएचएस हेर्नु त हामीले निकालेको यो छ, आरएचएस यो रहेछ भने के छ, म्याच खायो, आरएचएस प्रुभ भइसकेको छ। यसरी तपाईँले गर्न सक्नुहुन्छ ऱ्यान्डमली। तपाईँलाई कस्तो लाग्यो त? र एकचोटि हेर्नुहोस् त, हेर्नुहोस् त, यसरी गर्नु र अगाडि पनि भिडियो हेर्नु होला, कस्तो लाग्यो एकचोटि हेर्नुहोस् त, सबैजना साथीहरू हेर्नुहोस् त। र यसरी गर्ने हामीले ऱ्यान्डमली मेन कुरो गर्नुपर्ने हुन्छ कि अब हामीले यसरी नै ट्रिग्नोमेट्रीको गर्ने। मैले लाइभ भिडियोमा तपाईँलाई सिकाइसकेको छु भने तपाईँ लाइभ भिडियो गएर हेर्नु होला, वाच गर्नु होला भने तपाईँहरूको यस्तै माया र साथ सपोर्ट रहिरहोस् भन्ने उद्देश्यले चाहिँ यो च्यानल खोलेको हो। यसमा यस्तै एजुकेसन सम्बन्धी कन्टेन्ट आउनेछन् र अब नेक्स्ट न्यु इयरमा चाहिँ म कुनै पनि टिचरसँग चाहिँ भिडियो, नयाँ टिचरसँगको भिडियो पाउनुहुन्छ। र त्यसै गरी तपाईँले यो च्यानललाई यस्तै साथ सपोर्ट दिइराख्नु होला भने यस्ता यस्ता एजुकेसन सम्बन्धी कन्टेन्टहरू यस च्यानलमा आइरहनेछन्। मुख्यतः एसईई दिने विद्यार्थीहरू र यसपछि प्लस 2 को पनि भिडियो ल्याउने प्रयास गर्नेछु। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिराख्नु होला। र आजको यो लाइभ क्लासमा पनि तपाईँ जोइन राख्नु, म आजकल त लाइभमा जोइन भएको छु, बिजी भएर। यसमा चाहिँ तपाईँले लाइभ क्लास जोइन भइराख्नु होला, यसरी जोइन हुनुहोला भने तपाईँहरूको यस्तै साथ सपोर्ट रहिरहोस् भन्ने उद्देश्यले यो च्यानल खोलेको हो। यसरी नै अब हामीले छिटै 20K नै कम्प्लिट गर्नेछौँ। त्यसरी सम्पूर्णजनाले यो च्यानललाई सब्सक्राइब गर्नुहोला भने र म तपाईँहरूमा छिटै नै भेट हुनेछु भन्दै आजको लागि यति गर्न चाहन्छु। सबैमा नमस्कार। जय।